जनताको आवाज, विकासको आधार। नमस्कार। कार्यक्रम हाम्रो वडा राम्रो वडामा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। यो कार्यक्रम रेडियो इनर्जी 106.2 मेगाहर्जबाट प्रत्येक हप्ताको सोमबार साँझ 36देखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यो कार्यक्रमलाई रेडियो इनर्जी 106.2 मेगाहर्ज मार्फत पनि विश्वभर सुन्न सकिन्छ। श्रोता, रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकामा 7वटा वडाहरू छन्। वडामा निर्वाचित जनप्रतिनिधि सहित कर्मचारीहरूले वडालाई सभ्य, सक्षम र समृद्ध बनाउन काम गर्दै आउनु भएको छ। वडाको आर्थिक, सामाजिक तथा सांस्कृतिक क्षेत्रको विकास गरी समृद्ध वडा र सुखी नागरिक बनाउन जनप्रतिनिधि रात दिन खटिरहनु भएको छ। उमाकुण्ड गाउँपालिकामा रहेका सबै वडाका निर्वाचित जनप्रतिनिधिले वडाको समग्र विकासका लागि गरिरहनुभएका काम, त्यस्ता काम गर्दा उहाँहरूले प्राप्त गर्नुभएको अनुभव, नागरिकका रचनात्मक सुझाव र प्रतिक्रिया लगायतलाई समेटेर उमाकुण्ड गाउँपालिकाको सबै वडासँगको सहकार्यमा कार्यक्रम हाम्रो वडा राम्रो वडा तयार पारिएको हो। समग्रमा स्थानीय तहको आर्थिक सामाजिक विकासमा सहयोग पुर्याउनका लागि यो कार्यक्रम तयार गरिएको हो। यस कार्यक्रमबाट स्थानीय तह खास गरी वडा तहमा पारदर्शिता, नागरिक सहभागिता र सुशासन अभिवृद्धिमा सहयोग पुग्दछ भन्ने अपेक्षा गरिएको छ। नागरिकसँग प्रत्यक्ष सम्बन्ध राख्ने सबैभन्दा तलको जनप्रतिनिधिमूलक निकाय वडा तह नै हो। त्यसैले वडालाई जति बलियो बनाउन सक्यो, वडाका कामलाई जति प्रभावकारी र पारदर्शी बनाउन सक्यो, त्यति नै स्थानीय तहप्रति नागरिकको विश्वास बढ्दछ। शासन व्यवस्थाप्रति नागरिकको अपनत्व वृद्धि हुन्छ। कार्यक्रम हाम्रो वडा राम्रो वडाको आज 24औं अङ्क हो। आजको कार्यक्रममा रामेछापको उमाकुण्ड गाउँपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि ल्याएको नीति तथा कार्यक्रम र कार्यक्रमको अन्त्यमा स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछापको उमाकुण्ड गाउँपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि 63,51,96,000 रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ। असार 10 गते बुधबार सम्पन्न गाउँसभाको 20औं अधिवेशनमा गाउँपालिका अध्यक्ष शेरबहादुर सुनुवारले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा गुणस्तरीय शिक्षा, सहज स्वास्थ्य सेवा, कृषि आधुनिकीकरण, युवा उद्यमशीलता विकास, पूर्वाधार निर्माण तथा पर्यटन प्रवर्धनलाई प्रमुख प्राथमिकतामा राखिएको छ। स्थानीय स्रोत साधनको अधिकतम उपयोग गर्दै रोजगारी सिर्जना र सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने लक्ष्यसहित कार्यक्रम अघि सारिएको छ। खेलकुद क्षेत्रको विकासका लागि आधुनिक कभर हल निर्माण गरिने, उदयमान खेलाडीलाई सम्मान गरिने तथा युवालाई खेलकुदमा आकर्षित गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। यस्तै व्यावहारिक तथा जीवन उपयोगी शिक्षा कार्यक्रम सञ्चालन, सबै माध्यमिक विद्यालयमा विद्यार्थी नेतृत्व विकास कार्यक्रम तथा उद्यमशीलता विकास तालिम सञ्चालन गरिने उल्लेख रहेको छ। कार्यक्रम हाम्रो वडा राम्रो वडामा अब सुनौ रामेछापको उमाकुण्ड गाउँपालिकाको असार 10 गते बुधबार सम्पन्न गाउँसभाको 20औं अधिवेशनमा गाउँपालिका अध्यक्ष शेरबहादुर सुनुवारले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम।
विविधीकरण, व्यवसायीकरण र बजारीकरणको सुनिश्चितता गरी कृषि क्षेत्रको उत्पादकत्व, प्रतिस्पर्धा र क्षमता वृद्धि गरिनेछ र खाद्य तथा पोषण सुरक्षा सुनिश्चित गर्न रैथाने बिउ बालीको संरक्षण एवं उत्पादनमा जोड दिइनेछ। 2. कृषकहरूलाई माटो परीक्षण सेवा उपलब्ध गराई माटो परीक्षणबाट प्राप्त नतिजा र सुझावका आधारमा माटो सुहाउँदो बाली लगाउन घुम्ती माटो परीक्षण शिविर सञ्चालन गरिनेछ। 3. उमाकुण्ड गाउँपालिकाको समग्र कृषि उत्पादनको लागि आवश्यक प्रविधि तथा उत्पादन सामग्रीको व्यवस्था मिलाई कृषिमा यान्त्रिकरण र आधुनिकीकरण गरिनेछ। कृषक उत्पादन गरेको कृषि उपजको बिक्री एवं बजारीकरणको लागि ढुवानीमा अनुदान कार्यक्रम सुरुवात गरिनेछ। 4. खेतीबालीमा देखिने रोग किराको प्रकोप तथा जलवायु परिवर्तनबाट हुने क्षति न्यूनीकरण गर्न एकीकृत शत्रुजीव व्यवस्थापन, बाली उपचार शिविर तथा जलवायु अनुकूलको कृषि अभ्यास अपनाइनेछ। कृषि विकास कार्यक्रमलाई बाल मैत्री स्थानीय शासनको अवधारणासँग आबद्धता गर्दै बालबालिकाको खाद्य पोषण तथा स्वास्थ्य सुरक्षामा योगदान पुर्याउने बाल मैत्री कृषि सचेतना कार्यक्रमलाई विशेष प्राथमिकता दिनेछ। 6. साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम सञ्चालनलाई निरन्तरता दिँदै कृषि तथा पशुपक्षी व्यवसाय प्रवर्धनमा जोड दिनेछ। 7. कृषि अनुदानका कार्यक्रमहरूलाई व्यवस्थित, वैज्ञानिक, पारदर्शी बनाउन पालिकाभित्र रहेका सम्पूर्ण कृषकहरूको तथ्याङ्क आवधिक गरी किसान सूचीकरण प्रणालीमा आबद्ध हुनको लागि आवश्यक प्रबन्ध मिलाइनेछ। 8.
कृषि व्यवसायलाई प्रवर्धनको लागि समुदायमा आधारित एक वडा एक कृषि उत्पादन कार्यक्रमलाई थप प्रभावकारी बनाउने नीति अवलम्बन गराइनेछ र गाउँपालिकाको पहिचानको रूपमा रहेको आलु खेतीलाई थप प्रवर्धन गरी आलुलाई पालिकाको चिनारीको रूपमा बालीको चिनारी बालीको रूपमा घोषणा गरिनेछ। 9. स्थानीय उत्पादनको प्रयोग प्रोत्साहन गर्न गाउँपालिका अन्तर्गत निकाय कार्यालयले अनिवार्य रूपमा स्थानीय उत्पादनको मात्र प्रयोग गर्ने व्यवस्था मिलाइनेछ। 10. गाउँपालिकाभित्र पशुपालन व्यवसायलाई आधुनिकीकरण गरी पशुजन्य उत्पादनमा गाउँपालिकालाई आत्मनिर्भर बनाउन पशुपक्षीको उपचार, रोगहरूको रोकथामका लागि गुणस्तरीय औषधि, घुम्ती पशु स्वास्थ्य शिविर, खोप कार्यक्रम सञ्चालन गर्ने कार्यक्रमलाई निरन्तरता दिनका साथै पशु उपचारको लागि ल्याब सञ्चालन गरिनेछ। 11. दुध उत्पादन गर्ने किसानलाई दुग्ध उत्पादन प्रोत्साहन गर्न दुधमा दिने आयको अनुदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। पशु नसल सुधारका लागि कृत्रिम गर्भधारण कार्यक्रमलाई कृषक तथा गाउँपालिकाको साझेदारीमा थप व्यवस्थित गरी सञ्चालन गरिनेछ। पशु बिमा जस्ता जोखिम वहन गर्ने कार्यक्रमलाई कृषकहरूलाई जोड्न विशेष व्यवस्था गरिनेछ। 13. चौरी पालन व्यवसायलाई प्रवर्धन गरिनेछ। एक वडा एक पशु स्वास्थ्य प्राविधिकको व्यवस्थालाई निरन्तरता दिइनेछ। 14. पशुजन्य उत्पादन प्रवर्धन तथा स्वास्थ्य मासु वितरण गर्न व्यवस्थित वधशाला मासु बजार व्यवस्थापनका लागि आवश्यक व्यवस्था मिलाइनेछ। 15. रेबिज रोग नियन्त्रण गर्नका लागि कुकुर बन्दीकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। सभा सदस्यज्यूहरू, 16. उमाकुण्ड गाउँपालिकाभित्र बसोबास गर्ने नागरिकहरूको आर्थिक सुधार तथा विकासका लागि लघु घरेलु तथा साना उद्योग सञ्चालन गर्न लगनी मैत्री वातावरण सिर्जना गरिनेछ। 17. गाउँपालिकाभित्र पाइने स्थानीय स्रोत साधन तथा कच्चा पदार्थको समुचित परिचालनका लागि उत्पादनमूलक उद्योगहरूको स्थापना र विकास गर्न नागरिकहरूको इच्छा चाहना तथा बजार मागको आधारमा लघु घरेलु तथा साना उद्योग प्रवर्धन गरी स्थानीय रोजगारी सिर्जना गर्न स्थापित उद्योगहरूसँग सार्वजनिक निजी साझेदारी उद्योग प्रवर्धन गरिनेछ। 18. गाउँपालिकाभित्र स्थानीय लघु घरेलु तथा साना उद्योगहरूको प्रवर्धन गर्न उद्यमशील विकास र व्यावसायिक सिप विकास गरिनेछ। उद्योगबाट उत्पादन हुने वस्तु वा सेवालाई उत्पादन लागत मूल्य कम गर्न समय सापेक्ष उपयुक्त प्रविधिको प्रयोग गरिनेछ, जसका लागि व्यावसायिक उद्योगहरूसँग प्रविधि वितरणमा को लागि साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। न्यूनतम आय भएका गरिबीको रेखामुनि रहेका विपन्न लक्षित नागरिकहरूलाई स्वरोजगार व्यावसायिक बनाउन उद्यमशीलता तथा व्यावसायिक सिप विकास सम्बन्धी तालिमको आयोजना गरी रोजगारी सिर्जना गरिनेछ। गाउँपालिकाभित्र उद्योग व्यवसायलाई उत्पादन हुने वस्तु वा सेवाहरूको बजारीकरणको लागि सम्बन्धित पक्षसँग समन्वय गरी उत्पादित वस्तुहरूको बजारीकरणमा सहयोग गरिनेछ। स्थानीय स्रोत कच्चा पदार्थको परिचालन गरी नागरिकको चाहना र बजारको माग अनुसार लघु उद्यम र स्थापना गरी रोजगारी सिर्जना गर्न गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडापा मोडालाई निरन्तरता दिइनेछ। उमाकुण्ड गाउँपालिका रहेका किसान व्यवसायी उद्यमद्वारा उत्पादित कृषि उपज वस्तुहरूको नगदे बाली तथा उत्पादनहरूको वृद्धि विकास, बजार तथा बजारीकरणमा सहयोगका लागि पालिकाभित्र रहेका कृषि सहकारी संस्थाहरूको क्षमता विकासमा जोड दिनेछ। विद्यमान सरकारी ऐन नियम नियमावली, सहकारी ऐन नियम नियमावली मापदण्ड बमोजिम सहकारी संस्था सञ्चालन कार्यविधिलाई नियमनकारी भूमिकालाई विशेष जोड दिनेछ। नागरिकहरूको बचत रकमलाई दुरुपयोग हुनबाट निरोधित गर्न अनुगमन प्रणाली व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गरिनेछ। उमाकुण्ड गाउँपालिका कार्यक्षेत्रभित्र रहेका सबै प्रकृतिका सहकारी तथा वित्तीय संस्थाहरूको विकासमा जोड दिनेछ। धार्मिक तथा पर्यटकीय क्षेत्रको विकासको विशेष जोड दिनेछ। पर्यटकीय क्षेत्रमा चिनारी परम्परागत संस्कृतिको संरक्षण, धार्मिक पर्यटनको विकासको लागि विभिन्न मेला महोत्सव सञ्चालन गरिने छ र गाउँपालिकाभित्रमा पर्यटकीय स्थलहरूको चिनारीको लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ।
गाउँसभा सदस्यज्यूहरू, गाउँपालिका भित्रका सबै विद्यालय अध्ययनरत विद्यार्थीहरूको पढाइ, लेखाइ तथा गणितीय सिप अभिवृद्धि गर्न तथा प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्मका बाल बालिकाको आधारभूत सिकाइ प्रवर्धन गर्न उमाकुण्ड सिकाइ सुधार तथा परीक्षण अभियान 2083 सञ्चालन गरिनेछ। शिक्षकको लागि डिजिटल सिकाइ, बालमैत्री शिक्षण निरन्तरता मूल्याङ्कन, विषयगत दक्षता तथा प्रविधिमा आधारित शिक्षा सम्बन्धी पेसागत दक्षता अभिवृद्धि तालिम निरन्तरता सञ्चालन गरिनेछ। विद्यालयहरूमा क्रमशः डिजिटल शिक्षण प्रणाली विस्तार गरिनेछ। स्मार्ट टिभी, प्रोजेक्टर, डिजिटल सामग्री तथा ई लाइब्रेरी व्यवस्थापनमा आवश्यक सहयोग गर्न व्यवस्था मिलाइनेछ। प्रत्येक विद्यालयमा क्रमशः बालमैत्री पुस्तकालयको स्थापना गर्दै जाने नीति लिइनेछ। एक महिनामा एक पुस्तक तथा नियमित पठन कार्यक्रमलाई सञ्चालन गरी विद्यार्थीमा पढ्ने संस्कृतिको बानी विकास गरिनेछ। दलित, जनजाति, अपाङ्ग भएका विभिन्न तथा दुर्गम क्षेत्रमा बालबालिकाको शिक्षण पहुँच निश्चित गर्न र उच्च शिक्षा अध्ययनरत विद्यार्थीहरूको लागि छात्रवृत्ति, शैक्षिक सामग्री तथा लक्षित सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। अभिभावक विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ तथा सामुदायिक सक्रियता, समुदायको सक्रियता सहभागितामा विद्यालय सुधार अभियान सञ्चालन गरिनेछ। अभिभावक शिक्षा तथा विद्यालय बीचको अन्तर्क्रिया तथा संवाद कार्यक्रमलाई नियमित बनाउन गाउँपालिकाको अगुवाईमा एक संवाद टुलकिट निर्माण गरिनेछ। विद्यालय शिक्षकलाई स्थानीय कृषि, वातावरण, पर्यटन तथा उद्यमशीलतासँगै जोड्दै व्यवहारिक तथा जीवनोपयोगी शिक्षक कार्यक्रम सञ्चालन गरिनेछ। विज्ञान नवप्रवर्धन तथा सिपमूलक गतिविधिलाई प्रोत्साहन गरिनेछ। विद्यालयलाई बाल मैत्री, लैङ्गिक मैत्री तथा सुरक्षित सिकाइ केन्द्रको रूपमा विकास गरिनेछ। विद्यार्थीहरूको मानसिक स्वास्थ्य, सरसफाई तथा जीवनोपयोगी शिक्षालाई प्राथमिकता दिनेछ। मेरो विद्यालय मेरो जिम्मेवारी भन्ने अभियानलाई प्रभावकारी कार्यान्वयन गराउन सबै विद्यालयका प्रधानाध्यापकलाई क्रमशः विद्यालय विकास तथा शैक्षिक नवप्रबन्धनकर्ता सिडी को रूपमा विकास गरिनेछ। यसको लागि माध्यमिक विद्यालय एनुअल सपोर्ट प्रोग्राम सञ्चालन गर्न प्रेरित गरिनेछ। साथै माध्यमिक शिक्षा पूरा गरेका विद्यार्थीहरूको लागि करियर विकास, मार्गदर्शन तथा परामर्श सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका अन्तर्गतका सबै माध्यमिक विद्यालयहरूमा विद्यार्थीहरूको नेतृत्व क्षमता विकास, लोकतान्त्रिक अभ्यासको प्रवर्धन तथा विद्यालय व्यवस्थापनमा सहभागिताको सुनिश्चित गर्न बाल सांसद तथा विद्यार्थी नेतृत्व विकास कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाभित्रका युवाहरूलाई स्वरोजगार बनाई जीविका उपार्जनमा सहयोग पुर्याउनको लागि रोजगारका अवसर सिर्जना गर्न विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरी उद्यमशील कार्यक्रम तथा सिपमूलक तालिम सञ्चालन गरिनेछ। लोकसेवा तथा शिक्षा सेवा आयोगको तयारी कक्ष सञ्चालन गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्थानीय स्काउट कार्यक्रमलाई सुदृढ गर्दै बालबालिकामा अनुशासन, स्वावलम्बन, स्वयंसेवीको भावना तथा सामाजिक उत्तरदायित्व विकास गरिनेछ र उनीहरूलाई विपद व्यवस्थापन तथा सामाजिक सेवामा सक्रिय रूपमा परिचालन गरिनेछ। स्थानीय राष्ट्रपति रनिङ सिल्स प्रतियोगितालाई निरन्तरता दिँदै यसलाई गाउँपालिकाको प्रमुख खेलकुदलाई उत्सवको रूपमा विकास गरिनेछ। माध्यमिक विद्यालयहरूमा कराते, ताइक्वान्डो र वुसु जस्ता मार्शल आर्ट्स खेलहरूको नियमित प्रशिक्षण सञ्चालन गरी विद्यार्थीहरूको शारीरिक तथा मानसिक विकासमा जोड दिइनेछ। उमाकुण्ड लिग फुटबल तथा भलिबल लगायत खेलकुद प्रतियोगितालाई थप व्यवस्थित र प्रतिस्पर्धात्मक रूपमा निरन्तर सञ्चालन गरिनेछ। राष्ट्रपति रनिङ सिल्स प्रतियोगिता लगायत प्रदेश तथा राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी भई पदक विजेता खेलाडी र स्थानीय तहका उदयमान खेलाडीहरूलाई सम्मान गर्ने व्यवस्था मिलाइनेछ। गाउँपालिकाको खेलकुद पूर्वाधार सुदृढीकरणका लागि बहुवर्षीय आयोजना अन्तर्गत आधुनिक सुविधा सम्पन्न कभर्ड हल निर्माण गरिनेछ। माध्यमिक विद्यालयहरूमा क्रमशः इन्डोर खेलको विकास र संरचना तयार गरी स्पोर्ट्स एकाडेमीको रूपमा विकास गरिनेछ। गाउँसभा सदस्यज्यूहरू, आधारभूत तथा गुणस्तरीय स्वास्थ्य सेवामा सबै नागरिकहरूको पहुँच सुनिश्चित गरिनेछ।
सबै नागरिकहरूलाई टोल टोलमा गई प्रत्यक्ष स्वास्थ्य कर्मीहरूको उपस्थितिमा अध्यक्षसँग जनता स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन गरी नसर्ने रोगहरूको पहिचान तथा परामर्श प्रदान गर्ने कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। विद्यालय स्वास्थ्य परीक्षण कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्वास्थ्य सेवासँग सम्बन्धित निशुल्क बाहेक अन्य औषधि तथा सामग्रीहरूलाई प्रत्येक स्वास्थ्य संस्थाहरूमा व्यवस्थापन गरी सेवाग्राहीहरू सहितलाई आवश्यकता अनुसार सहुलियत वितरण गरिने कार्यक्रम निरन्तरता गरिनेछ। निशुल्क आधारभूत स्वास्थ्य सेवा आम उमाकुण्डवासीहरूको सुलभ र सरल पहुँचको सुनिश्चितता गर्दै स्वास्थ्य सेवामा थप गुणस्तरीय तथा प्रभावकारी बनाउन स्वास्थ्य संस्थाहरूमा थप औषधि उपकरण सामग्रीहरू व्यवस्थापन गरिनेछ। प्रत्येक स्वास्थ्य संस्थाहरूमा उच्च स्तरीय उपचार सेवा प्रदान गर्न अक्सिजनको व्यवस्था गरिनेछ। गाउँपालिकाको स्तरीय खोप भण्डारणमा कक्ष तथा खोप भण्डारणका लागि छुट्टै कर्मचारीको व्यवस्थापन कार्यलाई निरन्तरता दिइनेछ। नियमित खोपलाई प्रभावकारी बनाई धनुषटंकार रेबिस रोगबाट बचाउन निशुल्क खोपको व्यवस्था कार्यलाई निरन्तरता दिँदै गुणस्तरीय खोप सेवा तथा उचित खोप भण्डारणको लागि आवश्यकता अनुसारको स्वास्थ्य संस्थाहरूमा ILR फ्रिजको व्यवस्थापन गरिनेछ। ग्रामीण अल्ट्रासाउन्ड सेवाको थप प्रभावकारी बनाइनेछ। मानसिक स्वास्थ्य सेवालाई प्रभावकारी बनाउँदै मानसिक रोग लागेका आवश्यक रोगका लागि आवश्यक औषधि तथा मनोपरामर्श सेवाको सुनिश्चित गर्दै विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्वास्थ्य सेवा प्रदायकको लागि विभिन्न स्वास्थ्य संस्थासँग सम्बन्धित तालिम सञ्चालन गरी क्षमता अभिवृद्धि गर्दै गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न स्थापित पालिका स्तरीय स्वास्थ्य स्किल ल्याबलाई अझ व्यवस्थित गरिनेछ। स्वास्थ्य संस्थामा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई प्रोत्साहनको लागि गरिने विभिन्न कार्यक्रमलाई निरन्तरता दिइनेछ। उमाकुण्ड गाउँपालिकाको आम गर्भवती तथा सुत्केरी महिला तथा सुनौलो 1003 का बालबालिका लक्षित विभिन्न कार्यक्रम, स्वास्थ्य संस्था स्थापित सामुदायिक औषधि कार्यक्रम र महिला सामुदायिक स्वास्थ्य स्वयंसेवीका लक्षित विभिन्न कार्यक्रमलाई निरन्तरता दिँदै थप प्रभावकारी बनाइनेछ। स्वास्थ्य बीमा कार्यक्रम प्राथमिकता दिँदै उमाकुण्ड गाउँपालिकाको आम नागरिकलाई स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध गराइनेछ। प्रत्येक स्वास्थ्य संस्थानमा निस्किने फोहोर मैलाको उचित व्यवस्थापन गरिनेछ। उमाकुण्ड गाउँपालिका अन्तर्गत सम्पूर्ण क्षेत्रको खानेपानी स्वच्छ तथा जाँच लगायत निरन्तरता दिँदै पालिका स्तरमा खानेपानी जाँचको व्यवस्था मिलाइनेछ। स्वास्थ्य संस्थामा प्रदान गरिने सम्पूर्ण सेवा तथा क्रियाकलापहरूलाई जवाबदेही बनाउन सबै स्वास्थ्य संस्थाहरूमा गरिने सामाजिक परीक्षण कार्यक्रमलाई निरन्तरता दिइनेछ। दुई आधारभूत अस्पताल थप व्यवस्थित गर्न व्यवस्थित तथा सुदृढीकरण गरी स्वास्थ्य सेवा प्रवाहलाई अझ व्यवस्थित गरिनेछ। पोषण संवेदनशील क्षेत्र विशेष सम्बन्धित क्षेत्रमा विशेष जोड दिई आम नागरिकहरूलाई असल खानपान लगायत व्यवहार परिवर्तनको लागि असल अभ्यासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सुत्केरी महिलालाई निशुल्क रूपमा प्रदान गर्दै आएको एम्बुलेन्स सेवालाई निरन्तरता दिइनेछ। योग ध्यान अभ्यासलाई प्राथमिकता दिँदै सम्पूर्ण श्रद्धालुहरूलाई योग ध्यान अभ्यासमा आबद्धता गराउन विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँसभा सदस्यज्यूहरू, महिलाहरूको आर्थिक, सामाजिक तथा राजनीतिक सशक्तिकरणको लागि प्राथमिकतामा राखी सिप विकास, उद्यमशील प्रवर्धन, स्वरोजगार तथा आय आर्जनमूलक कार्यक्रम सञ्चालन गरिनेछ। साथै एकल महिला, विपन्न दलित, जनजाति तथा पिछडिएका वर्गका महिलाहरूको आर्थिक सुदृढीकरणमा विशेष जोड दिनेछ। गाउँपालिका सम्पूर्ण योजना कार्यक्रम तथा बजेटमा लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणका सिद्धान्तलाई मूल प्रवाहीकरण गरिनेछ। महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा सीमान्तकृत समुदायको अर्थपूर्ण सहभागिता सुनिश्चित गरिनेछ। बालमैत्री स्थानीय शासन सूचकहरूको पूर्ण कार्यान्वयन तथा दिगोपनाको लागि आवश्यक कार्यक्रम सञ्चालन गरी बाल सहभागिता, बाल संरक्षण, बाल विकास तथा बाल अधिकारका विषयलाई स्थानीय विकास प्रक्रियासँग आबद्ध गरी बाल मैत्री वडा तथा गाउँपालिका निर्माण अभियानलाई थप सुदृढीकरण गरिनेछ। बाल अधिकार संरक्षण तथा बाल संरक्षण बाल प्रणालीको सुदृढीकरण गरी बाल विवाह, बाल श्रम, बाल हिंसा, बाल बेचबिखन, दुर्व्यवहार तथा शोषण अन्त्यका लागि समुदायमा सचेतनामूलक तथा रोकथाममुखी कार्यक्रम सञ्चालन गरिनेछ। साथै जोखिममा रहेका बालबालिकाको संरक्षण, उद्धार, पुनर्स्थापना तथा व्यवस्थापनका लागि स्थानीय बाल संरक्षण प्रणालीलाई प्रभावकारी बनाइनेछ। किशोरी तथा युवती सशक्तिकरण कार्यक्रम मार्फत किशोरी तथा युवतीहरूको नेतृत्व विकास, जीवनोपयोगी शिक्षा, स्वास्थ्य सचेतना, आत्मरक्षा तथा क्षमता विकास कार्यक्रमको सञ्चालन गरिनेछ। विद्यालय तथा सामुदायिक किशोरी मैत्री वातावरण निर्माण गर्दै उनीहरूको आत्मविश्वास र सहभागिता अभिवृद्धि गरिनेछ। महिला तथा बालबालिका विरुद्ध हुने सबै प्रकारका हिंसा, भेदभाव तथा दुर्व्यवहार अन्त्यका लागि शून्य सहनशीलताको नीति अवलम्बन गरी पीडितलाई मनोसामाजिक परामर्श, कानुनी सहायता तथा आवश्यक संरचना सेवा उपलब्ध गराइनेछ। सामाजिक सुरक्षा, ज्येष्ठ नागरिकको सम्मान, सुरक्षा र जीवनस्तर सुधारका लागि ज्येष्ठ नागरिक मैत्री कार्यक्रम सञ्चालन गरी स्वास्थ्य सेवा पहुँच सम्मान कार्यक्रम, अन्तर्पुस्ता अनुभव आदान प्रदान तथा सामाजिक सुरक्षा सम्बन्धी गतिविधिलाई प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। अपाङ्ग भएका व्यक्ति तथा लक्षित वर्गका समावेशी विकास, अपाङ्ग भएका व्यक्ति, एकल महिला, ज्येष्ठ नागरिक तथा अन्य लक्षित वर्गको अधिकार सुनिश्चित गर्दै क्षमता विकास, हित प्रवर्धन तथा सेवामा पहुँच विस्तारका कार्यक्रम सञ्चालन गरिनेछ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिकहरूसँग सम्बन्धित समिति सञ्जाल सरकारहरूको क्षमता अभिवृद्धि गरिनेछ। तथ्याङ्क तथा अभिलेख व्यवस्थापन प्रणालीलाई व्यवस्थित, अत्याधुनिक तथा बालमैत्री बनाउँदै नीतिगत निर्णय प्रक्रियामा थप प्रभावकारी बनाइनेछ। अधिकार प्रवर्धन, जनचेतना वृद्धि तथा साझेदारी सुदृढीकरण, महिला अधिकार तथा बाल अधिकार, ज्येष्ठ नागरिक अधिकार तथा सामाजिक न्याय सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरी सरकारी, गैर सरकारी तथा विकास साझेदारी संस्थाहरूसँग समन्वय र सहकार्य गर्दै समावेशी तथा दिगो विकासको आधार तयार गरिनेछ। लैङ्गिक हिंसा निवारण कोषलाई क्रियाशील बनाई लैङ्गिक हिंसा र प्रजनन स्वास्थ्य कार्यक्रम सञ्चालन गरी हिंसामुक्त गाउँपालिका बनाउने नीति ल्याइनेछ। बाल कल्याण कोषलाई निरन्तरता दिइनेछ। बालमैत्री स्थानीय शासन कार्यक्रमलाई प्रभावकारी बनाउन वडा पालिका सहजीकरण गरी विद्यालयहरूलाई स्वास्थ्य संस्थाहरूमा बालमैत्री सिकाइ सामग्रीहरूको व्यवस्थापन गरिनेछ। साथै विद्यालयहरूमा गठन गरेका बाल समूहहरू सञ्जालको व्यवस्थापन ल्याइनेछ।
श्रोता, नागरिकसँग प्रत्यक्ष र सबैभन्दा नजिकको सम्बन्ध राख्ने आधारभूत जनप्रतिनिधिमूलक निकाय वडा तह नै हो। वडा सशक्त, सक्षम र व्यवस्थित बनेमा त्यहाँबाट प्रवाह हुने सेवा सुविधा तथा विकास कार्यक्रमहरू प्रभावकारी, उत्तरदायी र पारदर्शी बन्न पुग्दछ। यस्तै स्थानीय तहप्रति नागरिकको विश्वास अभिवृद्धि गर्नुका साथै शासन प्रणालीप्रति अपनत्व, सहभागिता र जिम्मेवारी बोधलाई थप मजबुत बनाउँछ। यही यथार्थलाई आत्मसात गर्दै वडादेखि पालिका तहसम्म स्थानीय आवश्यकता, समस्या र प्राथमिकताको वैज्ञानिक पहिचान गरी योजनाबद्ध र दिगो विकासका कार्यक्रमहरू कार्यान्वयन गर्नु आजको अपरिहार्य आवश्यकता बनेको छ। कार्यक्रमको अन्त्यमा अब सुनौ स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू।
उमाकुण्ड गाउँपालिका वडा अनुसार भुजी। अब अहिले यो स्थानीय सरकार आइसके पछाडि स्थानीय रूपमा चाहिँ जुन स्थानीय सरकारले दिने सेवा सुविधा छ, वडा कार्यालयबाट दिने सेवा सुविधाहरू छ, यो चाहिँ नागरिकहरूले पहिलाको तुलनामा चाहिँ निकै सहज रूपले पाएको अवस्था चाहिँ हो होइन। कति कुरा चाहिँ अब नागरिकहरूमा चाहिँ चेतनाको कमी, अलिक चेतनाको चाहिँ कमीको महसुस भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो सेवा लिनलाई चाहिँ धेरै झन्झटिलो पनि भएको पनि देखिन्छ। त्यसको लागि चाहिँ स्थानीय सरकारले चाहिँ सकेसम्म नागरिकहरूलाई चाहिँ सबै सेवा सुविधा लिनको लागि चेतना अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गरियो भने चाहिँ धेरै प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ।
यही कुरो नै नागरिकहरूले चाहिँ आशा पनि गरेको बुझिएको छ भन्ने मलाई लागिरहेछ।
अब उमाकुण्ड गाउँपालिकाको विषयमा कुरा गर्दाखेरि अब अलिकति रामेछाप जिल्लाको अलिक विकट अलिक दुर्गमै पर्छ हाम्रो उमाकुण्ड चाहिँ। अब यसमा जुन स्थानीय सरकारले गर्नुपर्ने पूर्वाधारको कामहरू अझै नै गर्नुपर्ने जस्तो देखिन्छ। त्यहाँको अब किसान जुन एग्रिकल्चर सम्बन्धी पनि उहाँहरूले अलिकति प्राथमिक दिनु परेको देखिन्छ। स्वास्थ्य सम्बन्धी पनि अलिक कमजोरै छ, अझै यो भन्यो भने पनि प्राथमिक दिनुपर्ने देखिन्छ। अब विद्यालय अब भनौँ न अहिले यो मान्छेको विद्यार्थीको कारण त्यहाँको बसोबास रेसिडेन्ट कमी भएको कारणले गर्दाखेरि विद्यालयमा पनि कसरी विद्यार्थीहरूलाई चाहिँ अलिकता त्यहाँ अलिक सुधार गर्ने र पढाइ अब विद्यार्थीलाई कसरी अब अलिक बढी बढाउने जमात गराउने विषयमा अब त्यसमा चाहिँ गम्भीर अब स्थानीय सरकारले भूमिका खेल्नुपर्छ जस्तो देखिन्छ। अनि अब कृषि सम्बन्धी कृषिको कुरामा अब जहाँ जहाँ तपाईँको जुन अलिक उत्पादन हुने ठाउँमा के हुन्छ, बजारीकरण उत्पादन गर्दै गर्दाखेरि त्यहाँको उत्पादनशीलहरू बजारीकरण गराउनुको लागि पनि स्थानीय सरकारले भूमिका खेल्नुपर्ने हुन्छ। अब त्यो युवा स्वरोजगार अबलाई त्यहाँ कसरी युवाहरूलाई त्यहीँ स्थानीय अब तपाईँको पालिका स्थानमा बसोबास गराउनुको लागि चाहिँ त्यहाँ जुन उत्पादन हुन्छ ती उत्पादनहरू नयाँ नयाँ प्रकारका अब त्यहाँकै पुरानैहरू सबै अब तपाईँको त्यो उत्पादन गर्दै गर्दाखेरि त्यसको अब मूल्य त्यसको बजारीकरण गराउनुको लागि स्थानीय सरकारले पनि भूमिका खेल्नुपर्ने देखिन्छ। हरेक छ यसमा अब तपाईँको अब धेरै छन्। अब मान्छेहरू जहाँ घाँस बाँस कपास सुविधा छ त्यो सुविधा भएको ठाउँमा नै त हो मान्छेहरू बस्न चाहने। अब जति पनि मान्छेहरू अब आज खाउँ आज मिठो खाउँ राम्रै गरौँ भन्ने सबैको भावना सबैको इच्छा हुन्छ। सहर छिर्नु कारण त्यही हो। सहरबाट पनि कसरी मान्छेलाई चाहिँ स्थानीय अब गाउँघरमा ल्याउने त्यो भूमिका चाहिँ खेल्नुपर्ने देखिन्छ।
स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति रामेछाप उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू सुन्दा सुन्दै कार्यक्रम हाम्रो वडा राम्रो वडाको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमलाई अझै राम्रो र प्रभावकारी बनाउन तपाईँको अमूल्य सल्लाह र सुझावको हामी प्रतीक्षामा छौँ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि नयाँ विषय लिएर आउने नै छौँ। आजको कार्यक्रमबाट उमाकुण्ड गाउँपालिका सहकर्मी मणिराज सुनुवार, प्राविधिक साथी लेखबहादुर विकलाई धन्यवाद दिँदै मनवराज श्रेष्ठ पनि बिदा हुन्छु। सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगा सुन्दै गर्नुहोला। नमस्कार।